दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ महत्त्वपूर्ण कार्यक्रम। सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय सूर्य नारायण लेख्न नभुल्नुहोला। त आजको विषयवस्तु रहनेछ सज्जनवृन्द, सूर्य अस्तपछि यी कार्यहरू भुलेर पनि नगर्नुहोला, जसले जीवनमा अनेकौं प्रकारका कष्ट, अनेकौं प्रकारका बाधा, धन लक्ष्मीमा बाधा, यहाँहरूको आर्थिक क्षेत्र विशेष गरिकन फाइनेन्सियल प्रब्लमको समस्या सधैँ आइरहने, बाधा उतार चढावदेखि लिएर भाग्य उदयमा पनि ब्लकेज हुने गर्दछ। अत्यन्त सावधान रहनुहोला। सूर्य अस्तपछि यदि यस्ता कर्महरू यहाँहरूले या कोही कसैले पनि गर्छ भनेपछि उसको जीवनमा अनेकौं प्रकारको बाधा, तनाव, टेन्सन, उल्झन बाहेक अरू केही पनि हुँदैन। सज्जनवृन्द, जतिसुकै धन आए पनि बस्दैन, यानि सहको स्थिति रहँदैन, धन सह रहँदैन। यदि यस्ता कार्य यहाँहरूले भुलेर, झुक्किएर या गल्तीले पनि गर्नुहुन्छ भने सावधान रहनुहोला। कुन कुन रहेका छन् त ती कर्महरू? पहिलो रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, सूर्य अस्तपछिको समय, सायंकालको समय या साँझको समय या सूर्य अस्तपछिको समयमा यहाँहरूले यदि कसैलाई ऋण दिनुहुन्छ या धन तपाईँको चाहिँ कसैलाई दिनुहुन्छ, रुपियाँ पैसा भनेपछि यहाँहरूको जीवनमा अनेकौं प्रकारका तनाव, टेन्सन, आर्थिक पाटोमा धन हानिका स्थितिहरू, बाधा उल्झनको स्थितिहरू बनिरहन्छ। धनको सह जतिसुकै धन कमाए पनि धन बचत गर्न अत्यन्त धेरै कठिनको स्थिति बन्ने गर्दछ। सायंकालको समय या सूर्य अस्तपछिको जुन समय हुने गर्दछ त्यो समयमा यहाँहरूले धन ऋण दिने काम चाहिँ यहाँहरूले कदापि पनि नगर्नुहोला। अर्को रहेको छ महत्त्वपूर्ण, साँझको समयमा या रात्रिको समयमा यहाँहरूले घरमा झाडु लगाउने या पोछा लगाउने त्यस्ता प्रकारका कार्य पनि सकभर नगर्नुहोला। यदि जो किचनमा बढार्नुहुन्छ या तपाईँको चाहिँ पोछा लगाउनुहुन्छ भनेपछि त्यो जुन हुन्छ त्यसलाई चाहिँ बाहिर चाहिँ नफाल्नुहोला। सज्जनवृन्द, जुन फोहोर हुन्छ या कुनै पनि त्यसलाई चाहिँ यहाँहरूले एउटा डिब्बीमा या तपाईँको चाहिँ कुनै पनि प्लास्टिकमा या त्यसमा राखेर बिहान भइसकेपछि बल्ल त्यसलाई आउट गर्नुहोला घरबाट। अत्यन्त महत्त्वपूर्ण कुरा मैले यहाँहरूका लागि बताउन गइराखेको छु, जसले विशेष गरिकन अनेकौं प्रकारका बाधा व्यवधानहरू आउने गर्दछ सज्जनवृन्द सूर्यास्तपछि यदि यस्ता कार्यहरू गरेका खण्डमा। अर्को रहेको छ साँझको समयमा यहाँहरूले कुनै पनि भोजन सूर्यास्तपछिको जुन समय हुन्छ उसो त सबै प्रहरमा यहाँहरूले ढोकेर राख्नुपर्ने हुन्छ। जुन भोजन हुन्छ त्यसलाई चाहिँ छोपेर राख्नुहोस्। पानी भएका खण्डमा या पिउने पानी ग्लासमा जसै यहाँहरूले राख्नुहुन्छ भनेपछि यहाँहरूले ढाकेर राख्नुहोला। कुनै पनि बर्तन, कुनै पनि भाँडा या तपाईँको चाहिँ कुनै पनि पात्रले यहाँहरूले जसरी हुन्छ यसरी छोपेर राख्न सक्नुहुन्छ पानीलाई चाहिँ। किनकि जब सायंकालको समय हुने गर्दछ सज्जनवृन्द, त्यस समयमा नेगेटिभ इनर्जीहरू धेरै यो प्रकृतिमा घुमिराखेको हुन्छ वातावरणमा, विशेष गरिकन जहाँ नेगेटिभिटी चिज जुन हुने गर्दछ त्यो सक्रिय हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि त्यसको प्रभावले अनेकौं प्रकारको बाधा विघ्नहरू आउने गर्दछ। जुन पानीको सेवन गर्नाले जुन खुल्ला पानी राख्न हुँदैन या खुल्ला खानेकुराहरू यहाँहरूले सकभर खुल्ला छोड्ने कार्य नगर्नुहोला। बिन्ती छ सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय सूर्यनारायण लेख्न नभुल्नुहोला। र साथमा अर्को रहेको छ, निकै महत्त्वपूर्ण कुरा रहेको छ, सूर्य अस्तपछिको समयमा यहाँहरूले विशेष गरिकन तुलसीको बिरुवामा नछुनुहोला। यहाँहरूले ठिक छ पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ है, त विशेष गरिकन भनेको साँझको सूर्यास्तपछिको समय जुन रहेको छ यहाँहरूले सकभर तुलसीको बिरुवालाई स्पर्श नगर्नुहोला है। र साथमा विशेष दीप जलाउनुहोस्। एक साइडमा यहाँहरूले जुन बनाएको हुन्छ त्यो स्थानमा दीप राख्न सक्नुहुन्छ, पूजापाठ गर्नुहोस्, तर स्पर्श नगरिकन गर्नुहोला, जहाँ लक्ष्मीको कृपा अवश्य पनि रहनेछ। र अर्को रहेको छ साँझको बेलामा विशेष रात्रिको समयमा दहीको सेवन। दही पिउनै छ या बाध्यतै पर्यो त्यस्तो अवस्थामा दही खानै पर्यो भनेपछि यहाँहरूले त्यसमा पानी मिक्स गरेर पिउन सक्नुहुन्छ, जसले स्वास्थ्यलाई पनि लाभकारक हुने गर्दछ, गुणकारक पनि हुने गर्दछ। र साथमा यहाँहरूले सादा दही जुन हुने गर्दछ त्यो दही चाहिँ स्वाट्टै नखाइदिनु होला, त्यसमा पानी मिसाएर खाँदा केही फरक पर्दैन, तर त्यो दही मात्र सेवन यहाँहरूले नगर्नुहोला, जसले स्वास्थ्यमा हानि अप्ठ्यारोको स्थितिहरू बन्दिन सक्छ। र साथमा विशेष गरिकन अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, रात्रिको समय या सायंकालको समय या सूर्यास्तपछि यहाँहरू कोही कोही छोरा मान्छेको बानी के हुन्छ भन्दाखेरि दारी, अब फुर्सद भयो दारी काटौँ है, जुगा मिलाम, या त तपाईँको चाहिँ कपाल काट्ने बानी हुन्छ सायंकालको समयमा या रात्रिको प्रहरमा, समय त्यतिखेरै मिल्यो के गर्ने पनि भन्नुहुन्छ कतिपयले है। तर सकभर साँझ सूर्यास्तपछिको समय जुन हुने गर्दछ यहाँहरूले दारी कपाल त्यस्ता कार्यहरू दारी कपाल बनाउने कार्य चाहिँ गर्न हुँदैन। सायंकालको समय या सूर्यास्त पछाडिको समयमा यहाँहरूले भुलेर पनि नगर्नुहोला, जसको प्रभावले हामीले जति कमाए पनि धन कमाउन त कमाइन्छ तर तपाईँको चाहिँ बचत हुन अत्यन्त कठिन स्थिति बन्ने गर्दछ, सेभिङमा मुस्किल हुने गर्दछ, माता लक्ष्मी रुष्ट हुने गर्दछन्। र साथमा विशेष गरिकन नङ पनि काट्न हुँदैन। अर्को महत्त्वपूर्ण कुरा रहेको छ नङ, हात खुट्टाका नङहरू जुन हुने गर्दछ सायंकाल सूर्यास्त पछि नकाट्नुहोस्, अगाडि काट्नुहोस्, केही फरक परेन, कटिङ गर्नुहोस् अगाडि, त्यसमा केही पनि फरक परेन। तर सूर्यास्त पछिको समयमा यहाँहरूले भुलेर झुक्किएर गल्तीले पनि यो कार्य नगर्नुहोला। अत्यन्त शुभ तब रहनेछ सज्जनवृन्द जब यहाँहरूले सूर्यास्तभन्दा पहिल्यै यी कार्यहरू गर्नुहोला, सूर्यास्त पछाडिको समय नगर्नुहोला यस्ता कार्यहरू। र साथमा विशेष गरिकन अर्को रहेको छ निकै महत्त्वपूर्ण कुरा, कुनै पनि कतिको बानी के हुन्छ भन्दाखेरि अब जति जति साँझ पर्यो त्यति त्यति जाग्ने, कपडाहरू धुने, फोहोर गन्दा भयो कपडा या तपाईँ चाहिँ अफिसबाट आयो गन्दा भयो फोहोर भयो, अब यसलाई क्लिन गरेर राख्नुपर्ने हुन्छ भन्नुहुन्छ, धुनुहुन्छ सूर्यास्तपछि या रात्रिको प्रहरमा। रात्रिको प्रहरमा या तपाईँको चाहिँ सायंकालको समयमा कहिले पनि कपडाहरू धुन हुँदैन सज्जनवृन्द। यदि धुनु छ यहाँहरूले दिउँसै कुनै छुट्टीको दिनमा या तपाईँको बिदाको दिनमा पनि धुन सक्नुहुन्छ, सटरडेका दिनमा पनि है। र साथमा विशेष गरिकन भनेको दिउँसोको समयमा यी कार्यहरू गर्नुहोस् जुन मैले बताएँ। सूर्यास्तपछि भुलेर पनि नगर्नुहोला, यहाँहरूले दिउँसोको समयमा गर्न सक्नुहुन्छ है। तर विशेष गरिकन कपडा धुने कार्य या सुकाउने कार्य पनि गर्न हुँदैन, जसमा पनि नेगेटिभिटी चिजहरू आकर्षण यानि एट्र्याक्सन हुने गर्दछन्। धेरै प्रकारका धन कमाए धनको बचत हुँदैन, लक्ष्मी रुष्ट, माता लक्ष्मीको कृपा जुन बनिराखेको हुन्छ हाम्रो जीवनमा, जुन गतिशील रूपमा जुन कर्महरू अगाडि बढिराखेको हुन्छ त्यसमा बलकेज हुने गर्दछ, बाधा उत्पन्न हुने, वाद विवादको स्थितिहरू हुने, कामहरू बनिराखेको काम तर भोलिपल्ट झन् चिटिकचाट बनेर गयो है, सबै चिजमा एकदम फिट एन्ड फाइन भएर गयो, तर कार्य के भइदिन्छ, बल्केज भइदिन्छ, रोकिदिन्छ या उतार चढावहरू उत्पन्न भइदिन्छ। फाइनेन्सियल प्रब्लमदेखि लिएर वर्किङ प्लेसमा अनेकौं प्रकारका तनाव टेन्सनदेखि लिएर मेन्टली टर्चरदेखि लिएर अनेकौं प्रकारका बाधा व्यवधानहरू भलै राम्रै काम गर्दा पनि त्यस्तो प्रकारको सिचुएसन जीवनमा बनिदिन्छ सज्जनवृन्द। त यस्ता साना साना कुराहरूले पनि, साना साना गल्तीले पनि धेरै नै जीवनमा महत्त्व राख्दछ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि हुन त गल्तीबाटै मनुष्यले धेरै प्रकारका पाठहरू सिक्ने हो। र साथमा विशेष गरिकन भनेको यहाँहरूले सायंकाल सूर्यास्तको समयमा यस्ता प्रकारका कार्यहरू गर्नबाट जोगिनुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या तपाईँ ग्रह गोचर काम बनेको छैन, तनाव टेन्सन म्यारिड लाइफदेखि लिएर लभ लाइफदेखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर अनेकौं प्रकारका तनाव टेन्सनको स्थिति बनिराखेको छ, बाधा घरमा उतार चढावको स्थिति बनिराखेको छ, काम नबनेर तनाव टेन्सनको स्थिति बनिराखेको छ, चिना कुण्डली ग्रहको प्रभावले या तपाईँको चाहिँ कुनै पनि नेगेटिभ इस्युको प्रभावले त्यस्तो बनिराखेको छ भनेपछि यहाँहरूले चिना कुण्डली ग्रह गोचरको विषयमा जान्न हेर्न सक्नुहुन्छ। 9846647395 मा बोटिम या तपाईँको चाहिँ वाट्सएपमा पनि म्यासेज छोड्न सक्नुहुन्छ। शुभ रहोस्, भगवानको आशीर्वादले सदैव कल्याण रहोस्, राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बनिरहोस्। ओम नमः शिवाय, हर हर महादेव, जय महाकाली।